तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
हेलो,
मुख्यमन्त्रीज्यू नमस्कार।
नमस्ते।
म लाहानबाट बोल्दैछु, तराई मधेस खबरको संवाददाता विवेक परियार। हजुरसँग समय छ?
15-20 मिनट पछाडि गर्दा हुँदैन?
ए हुन्छ। यति बेला मधेस प्रदेशमा उठिरहेका मधेसका आवाजहरू तराई मधेस खबरको सम्पर्क मार्फत मैले हजुर समक्ष राख्न चाहे। यति बेला मधेस प्रदेशमा पानीको हाहाकार छ। असारको महिना यति बेला मधेस प्रदेशमा रोपाइको सिजन हो र यो पानी नपरेको हुँदा जग्गाहरूमा रोपाइ भएको छैन, खाली खाली छ। यस्तो यो कहाली लाग्दो समयमा हजुर यस प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। विगत हेर्दा पनि हजुरहरूले किसानको समस्यालाई मूलधारमा राखेर सङ्घर्ष पनि गर्नुभएको विगत पनि स्मरण छ। यस विषयमा हजुरको कार्यालयबाट के कस्ता पहलहरू भइरहेका छन्?
हेर्नुहोस्, हामी सुखाग्रस्त भइसके पछाडि हामीले आजभन्दा 4-5 दिन अगाडि नै सुखाग्रस्त घोषणा गर्यौँ सर्वप्रथम, किनभने जबसम्म सुखाग्रस्त घोषणा गरिँदैन तबसम्म न त केन्द्र सरकारको चासोको विषय बन्छ, न त कुनै दात्री संस्थाको चासोको विषय बन्छ, न त प्रदेश सरकारले काम गर्न।
हजुर।
अहिले समय कस्तो भयो कि यो एउटा फिजिकल इयरको क्लोजिङ र अर्को फिजिकल इयरको स्टार्टिङ, त्यसमा बजेट पास गर्नुपर्ने।
हजुर।
हिजो मात्र बजेट पास भयो, अब श्रावण 1 गतेदेखि नयाँ कार्यकाल स्टार्ट हुन्छ तपाईँको फिजिकल इयरको। यो बिचमा चाहिँ सङ्क्रमणकालीन स्थिति हुन्छ जहाँ कि तपाईँले चाहेर पनि दुई पैसा निकाल्न सक्नुहुन्न कुनै पनि शीर्षकबाट। त्यसकारण पनि हामीले इमिडिएट सुखाग्रस्त घोषणा गरेर विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ आकर्षणको उसमा चासोको विषय बन्यो कि मधेस प्रदेश सुखा, किनभने अहिलेसम्म तपाईँको लगभग झन्डै 70-75% रोपाइ भइसक्नु पर्ने ठाउँमा अहिले चाहिँ जम्मा 34-36%, आजको डेटसम्म 36% मधेस प्रदेशको 8वटा जिल्लाको डाटा लिनुभयो भने 36% रोपाइ भएको छ। र पानीको हाहाकार, खानेपानीको हाहाकार यति छ कि तपाईँको पर्साको वीरगञ्जदेखि लिएर विभिन्न सहरहरूमा चाहिँ खानेपानीको एकदम चरम अभाव छ। अब प्रदेश सरकारको बजेट भन्नुहुन्छ भने एउटा कुनै खानेपानीकै शीर्षकमा डालियो भने टोटल होल बजेट राखिदियो भने पनि यो मधेस प्रदेशको 136 वटा पालिकाको
होइन मुख्यमन्त्रीजी, हजुरलाई मैले त्यो बजेटको तर्फ लिन चाहन्न।
यता सुन्नु न,
हजुरले छोटोमा बताइदिनु पर्यो तपाईँको तर्फबाट पहल के हो? यति बेला एउटा किसानको, मैले अलिकति तपाईँलाई प्रश्न पारिदिएँ, किसानको एजेन्डालाई शीर्ष रूपमा अगाडि बढाउने पार्टीको मुख्यमन्त्रीको के एजेन्डा त?
त्यही सुन्नुहोस् न त, तपाईँ सुनिदिनुहोस् न, खालि
उहाँले कस्तो खाले सहकार्य सुरु गर्नुभएको हो, पहल के हो? हजुर
त्यही त भन्दैछु, तपाईँ सुनिदिनुहोस् न, कम्तीमा सुनिदिए पो त हुन्छ।
हजुर हजुर।
हामीले आज हिजो गरेर नेक्स्ट दिनै काठमाडौँ गयो, प्रधानमन्त्रीजीसँग जुन राष्ट्रिय योजना आयोगको बैठक थियो त्यो बैठकमा हामीले जोरदार माग राख्यौँ, मधेस प्रदेश सुखाग्रस्त भएको छ, खाने पानी लगायत कृषकहरूको बिउ बिजन समेत जरिरहेको स्थिति छ, त्यहाँ यसपालि धान भएन भने नेक्स्ट इयर के खान्छ भने त्यो हिसाबले मधेस प्रदेशलाई एउटा प्याकेजको रूपमा घोषणा गर्नु पर्यो र खाद अभाव जुन छ खादलाई पनि पूर्ति गराउनु पर्यो र अब यसलाई चाहिँ कसरी लाने भनेर त्यसको लागि विभिन्न दात्री निकायहरूसँग आज पनि बिहान बसेर हामीले छलफल गरेका छौँ, आभार गरेका छौँ र सबै ठाउँमा चाहिँ कि प्रदेश सरकार, सङ्घ सरकार र यो सम्पूर्ण चाहिँ दात्री निकायहरूबाट चाहिँ किसानहरूको लागि हामीले के गर्न सकिन्छ, त्यहाँ पानीको व्यवस्था, अब सबै खेत सुक्खा छ, त्यो सुक्खा खेतमा त पानी एकैचोटि सबै बोरिङहरू पनि फेल भइरहेछ धेरै ठाउँमा। त्यस कारण चाहिँ अब यसलाई कुन हिसाबले सुक्खा भयो भने सुक्खाग्रस्तको कुनै बिउ बिजन हुन्छ कि किसानलाई चाहिँ त्यो बिउ बिजहरू उपलब्ध गराएर त्यहाँ चाहिँ कम पानीमा हुने केही फर्दरको अगाडिको केही बिउ बिजहरू हुन सक्छ कि केही राहतको प्याकेज हुन सक्छ कि के, त्यसमा चाहिँ हामीले टोली लगाएर हाम्रो कृषि मन्त्रालयबाट 8वटा जिल्लाबाट अहिले पनि तपाईँको भिजिट गरिरहेछ। त्यहाँ के छ पोजिसन, के गर्दा सजिलो हुन्छ, के गर्दाखेरि किसानहरूलाई राहत पुग्न सक्छ, त्यो विषयमा हामी लागेका छौँ र हामी त्यसलाई चाहिँ पहल गरिरहेछौँ। र यसलाई चाहिँ आजै पनि बेलुका चाहिँ खानेपानी, सङ्घीय खानेपानी मन्त्रीलाई बोलाएर उहाँसँग अहिले मिटिङ छ 6 बजेदेखि हाम्रो प्रदेश सरकारमा, कि प्रदेश सरकारको थ्रु के कसरी गर्न सकिन्छ, किनभने किसानहरूको पनि समस्या त्यस्तै छ र खानेपानीको पनि समस्या त्यस्तै छ। त्यसै कारण सिँचाइ यो लगायतका विषयहरूमा कसरी अगाडि बढ्दाखेरि सजिलो हुन्छ र यसमा चाहिँ किसानहरूलाई राहत पुग्न सक्छ उसमा, किनभने यो विपदको मार हो। अहिलेसम्म पुरा सुक्खा भएको छ, सबै ठाउँमा पानीको हाहाकार छ, यसलाई कसरी पुरा गर्न सकिन्छ भने त्यो विषयमा
होइन, अर्को पनि मैले राखिहालेँ। अब जस्तो अर्को के छ भन्दाखेरि एउटा एक खाले भनाइ पनि छ मुख्यमन्त्रीज्यू, वास्तवमा प्रकृतिको अगाडिमा प्रविधि पनि टिक्दैन, यो प्रकृतिकै मार छ।
ठिक छ।
तर अर्को विषय के उठिरहेको छ नि, मुख्यमन्त्री सतीश चन्द्र सिंहज्यूको प्रदेशमा बत्ती पनि अलि बढी कटिरहेको छ, किसानले त्यो रूपमा पनि एक खाले मार खेप्नु परेको अवस्था छ।
यता सुन्नुहोस् त, तपाईँ पत्रकारजी हुनुहुन्छ, बत्ती मधेस प्रदेश सरकारको मातहतमा छ? मधेस प्रदेश सरकारको मातहतमा बत्ती छ कि पुरा देशव्यापीको यो समस्या हो? र यो सङ्घीय विद्युत प्राधिकरणको अन्तर्गतमा सङ्घीय ऊर्जा मन्त्रालयको मातहतमा पर्छ, विद्युत पर्छ होइन?
हजुर, मैले हजुरले भनेको आशय मैले बुझेँ हो, मातहत त्यहाँ हो, तर एउटा मुख्यमन्त्रीको तवरबाट यसलाई हजुरले कसरी लिन चाहनुहुन्छ?
हामी अहिले चाहेर पनि हाइड्रो न हामीसँग हाइड्रो पावर छ न हामीसँग सोलर। हामीले त झन् यसबारेदेखि अब सोलर पावरमा पनि जानुपर्छ भनेर हामीले गरिरहेको छौँ। जो कुरो हामीसँग बसैमा छैन, जो कुरो हामीसँग उसमा अधिकारैमा छैन, त्यसमा एज अ मुख्यमन्त्री के गरोस् भनेर त्यो भन्न चाहन्छु भनेर यो विषय हो। यसमा बत्तीको विषयमा यो देशव्यापीको समस्या हो। अहिले पानी तपाईँको धेरै ठाउँमा चाहिँ प्रोडक्सन कम भएको छ, धेरै ठाउँमा ऊ पनि भएको छ र यो लोड सेडिङ नमिलाएर त्यो बाहिरबाट आपूर्ति नमिलाएको त्यो त देशव्यापीको समस्या हो। इन्डस्ट्रीको बेग्लै समस्या छ, किसानहरूको बेग्लै। अहिले सुक्खा भएको हुनाले म्याक्सिमम् मान्छे बोर्डिङबाट चलाउन खोजिरहेछ, बोर्डिङबाट पनि पानी आउन छोडिरहेछ, विद्युत पनि तार तपाईँको गलेर ट्रान्सफर्मर जलिरहेछ, भोल्टेज पुगिरहेको छैन, मान्छेको घरमा चाहिँ सबै पङ्खा चलाएको छ, एसी चलाएको छ, त्यो भोल्टेज पुगेर बाहिर पनि बस्न सकिरहेको छैन, भित्र पनि बस्न सकिरहेको छैन, यस्तो स्थिति छ। यसमा हामी सबैजना मिलेर समस्यालाई समाधान गर्न प्रयास गर्नु पर्यो र सबैजना मिलेर केही न केही समाधानको उपाय खोजेर त्यसमा लाग्नुपर्छ। यो कसैको बसको हातमा छैन। यसमा जातिको छरी लगाएर अथवा पैसा नै ट्रान्सफर गरिदिए पछाडि यो समस्या समाधान भइहाल्छ भन्ने त्यस्तो पनि समस्या छैन। यो यसलाई चाहिँ अब हजुर
मुख्यमन्त्रीज्यू, जस्तो अब हजुरले भन्नुभयो जादुको छडी, यो त गत विगतमा पनि सुनिएकै हो होइन?
हजुर हो।
तपाईँभन्दा अगाडि पनि मुख्यमन्त्री बसिसक्नुभएका मुख्यमन्त्रीज्यूले पनि यसरी दिनु नै भएको हो, उहाँको पनि स्टेटमेन्ट एक खाले यस्तो आएको नै हो। तर खास गरी अब यो किसानको जुन समस्या छ नि, यो समस्या कसरी अन्त हुने?
यसमा हामीले सल्लाह लिइरहेछौँ, त्यो एक्सपर्टहरूलाई बोलाइरहेको छु, एक्सपर्टहरूसँग सल्लाह सुझाव, किनभने एक्सपर्ट जो त्यसको एक्सपर्ट होला जसले केही रेकमेन्डेसन गर्न सक्छ, त्यही हिसाबले हामीले सबैलाई गुहारेका छौँ। आज पनि बिहान 7 बजीदेखि मिटिङ, हामी 8 बजीदेखि मिटिङ गऱ्यौँ 11 बजीसम्म। त्यो मिटिङ कन्टिन्यू मिटिङ चलिरहेछ हाम्रो चाहिँ, कि कहाँबाट के राहत उपलब्ध हुन सक्छ कि पब्लिक चाहिँ त्यसबाट चाहिँ सोहलियत होस् भनेर त्यसमा हामी लागेका छौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।